नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 5 अन्तर्गत रहेको दोस्रो अभ्यास, अभ्यास 5.2 मा रहेका विभिन्न क्वेसनहरूको समाधान गर्नेछौँ। अब यो क्वेसनहरूलाई समाधान गर्नको लागि हजुरले के के कुराहरूलाई जान्नुपर्ने हुन्छ, के के सूत्रहरूको हजुरलाई आवश्यकता पर्छ, के के कुराहरू ज्ञान हुनुपर्छ, जसले गर्दाखेरि हजुरले यसमा भएका सम्पूर्ण क्वेसनहरूको समाधान गर्न सजिलै सक्नुहुनेछ। के के कुराहरूलाई हजुरले जान्नुपर्ने हुन्छ त त्यो सब कुराहरू म बताउनेछु, एकदमै सजिलो तरिकाले बताउनेछु। भिडियोलाई अन्तिमसम्म अगाडि नबढाइकन हेरिदिनु होला, जसले गर्दाखेरि हजुरले सबै कुराहरूको ज्ञान लिन सक्नुहुनेछ। र अब भिडियोलाई अगाडि बढाउनुभन्दा पहिले मैले एउटा रिक्वेस्ट गर्न चाहे, यदि हजुरले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्। अनि भिडियो हेरिसकेपछि हजुरलाई कुन टपिकमा भिडियो चाहिएको छ, के कस्तो भिडियोहरू चाहिएको छ, धेरैले कमेन्ट गर्नुहुन्छ इङ्ग्लिस मिडियममा, यी इङ्ग्लिस मिडियमको बुकको भिडियोहरू बनाउनु भन्नुहुन्छ, त्यसको पनि भिडियोहरू बिस्तारै आउँछन्, चिन्ता नगर्नुहोस्। अहिले यसैमा एडजस्ट गर्नुहोस्। अब नेपाली मिडियमको लागि यही भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हजुरले सबै कुराहरूको ज्ञान लिन सक्नुहुनेछ। अनि भिडियोलाई हेरिसकेपछि आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नु होला है त। ल अब के गरौँ भन्दाखेरि के कुराहरूको ज्ञान लियौँ। अब यहाँ सुरुमा के छ भन्दाखेरि यो पाठ भनेको भुइँको, चार भित्ताको, सिलिङको अनि झ्याल ढोकाको क्षेत्रफल सम्बन्धी पाठ हो। यो अभ्यासको पाठ है। यो वाला सुरुको अभ्यास 5.2 मा रहेको यो जुन जे जे पनि क्वेसनहरू छ यहाँनिर, यो सबै झ्याल ढोकाको कोठामा हुन्छ नि त। हाम्रो एउटा कोठा छ मानौ, यो कोठा छ मानौ। ल यो कोठामा हेर्नुहोस् त, यहाँनिर झ्याल पनि छ, यो झ्याल पनि छ, ढोका पनि छ, यो माथिको सिलिङ भन्छौँ यसलाई, यो सिलिङ पनि छ, तलपट्टिको यो वाला जुन छ यसलाई भुइँ भन्छौँ, यो वाला यो भुइँ छ। अनि एउटा भित्ता यो साइडमा छ, एउटा यो पछाडिको भित्ता छ, एउटा यो अगाडिपट्टिको भित्ता अनि एउटा यो वाला भित्ता, यो चारवटा भित्ता भयो। हो, यो सबै कुराहरूको बारेमा यो पाठमा यो अभ्यासमा हामीले क्वेसनहरूको समाधान गर्नेछौँ, यो सम्बन्धी क्वेसनहरूको समाधान गर्नेछौँ। अब सुरुमा हामीले के के कुराहरू जान्नुपर्छ, यहाँनिर बुकमा छँदैछ छन त, त्यही पनि म यहाँनिर सुरुमा बताउन चाहेँ। ल यहाँनिर हेर्नुहोस्, अब एउटा आयताकार कोठामा, एउटा कुनै आयताकार कोठा छ भने त्यो कोठामा चारवटा भित्ता, एउटा भुइँ र एउटा सिलिङ हुन्छ। चारवटा भित्ताहरू हुने भयो हजुरको कोठामा। हरेक कोठामा हजुरको कोठामा पनि के होला त भन्दाखेरि चारवटा भित्ता नै होला, एउटा भुइँ त हुने नै भयो। भुइँ भनेको तलपट्टि जहाँनिर हजुरले खुट्टा टेकाइराख्नुहुन्छ हिँड्दाखेरि, अनि सिलिङ भनेको माथि जहाँनिर हजुरको पङ्खा लाग्छ, त्यो कुराहरू हुन्छ। आयताकार कोठाका विपरीत दिशाका भित्ता पनि बराबर हुन्छन्। अब यो भनेको अहिले म बताउँछु, भुइँ र सिलिङको क्षेत्रफल पनि बराबर हुन्छ। अब यो वाला म बताइदिन्छु, भुइँ र सिलिङ छ हेर्नुहोस् है, हजुरले जुन हिँड्नेवाला ठाउँ छ, भुइँ छ, भुइँ हो, त्यो भुइँ र माथिको जुन पङ्खा लगाएको वाला ठाउँ छ त्यो भनेको सिलिङ। भुइँ र सिलिङको क्षेत्रफल बराबर हुन्छ। तलपट्टिको क्षेत्रफल जति हुन्छ त्यति नै माथिको क्षेत्रफल हुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर जुन यो तलको भाग छ, यो वाला भाग, यो भनेको भुइँ, यो जुन भाग छ यो भनेको भुइँ, यसको क्षेत्रफल जति हुन्छ नि त, हो यो माथिको क्षेत्रफल, यो माथिको क्षेत्रफल पनि बराबर हुन्छ। भुइँ र सिलिङको क्षेत्रफल बराबर हुन्छ। अब क्वेसनमा हजुरलाई मानौ भुइँको क्षेत्रफल अनि सिलिङको क्षेत्रफल पत्ता लगाऊ भनेको छ अलग अलग है, भुइँको क्षेत्रफल अनि सिलिङको क्षेत्रफल पत्ता लगाऊ भन्यो। अब हजुरले यहाँनिर दुइटैको फर्मुला सेम हुन्छ, हजुरलाई त्यहाँनिर हिसाब गर्नको लागि दुइटैको फर्मुला सेम, एउटै फर्मुला लगाउनु पर्ने हुन्छ। अब त्यहाँनिर यदि हजुरलाई भुइँको क्षेत्रफल दिएको छ अथवा भुइँको क्षेत्रफल हजुरलाई सोधेको थियो, हजुरले निकाल्नुभयो, फेरि सिलिङको क्षेत्रफल पनि सोधेको छ भनेपछि हजुरले त्यहाँनिर डबल निकाल्नु पर्दैन। भुइँको निकाल्नु भनेको छ अनि सिलिङको पनि निकाल भनेको छ, त्यहाँनिर हजुरले अब डबल डबल क्षेत्रफल निकाल्नु परेन, भुइँको पनि सिलिङको पनि दुईचोटि निकाल्नु परेन कि जति भुइँको हुन्छ नि त हो। यदि हजुरले सुरुमा भुइँको निकाल्नु पर्यो, ल भुइँको निकाल्यौँ, त्यसपछि सिलिङको पनि त्यति नै हो। त्यस्तै अब यहाँनिर चारवटा भित्ताहरू छन्, हेर्नुहोस् है, एउटा यो वाला अगाडिपट्टिको यो भित्ता छ, एउटा यसैको यो पछाडिपट्टिको भित्ता छ, अनि एउटा यो साइडको भित्ता छ यतापट्टिको, एउटा यो दायाँतिरको भित्ता छ, यो वाला भित्ता, यो चारवटा भित्ता छ। हजुरको पनि चारवटा भित्ताहरू होला हजुरको कोठामा पनि। अब यहाँनिर के हुन्छ भन्दाखेरि यो आयताकार कोठा हो भनेपछि यसको जुन यो अगाडिपट्टिको भित्ता छ नि त, हो यसको क्षेत्रफल अनि यो पछाडिपट्टिको भित्ताको क्षेत्रफल बराबर हुन्छ, यो भित्ता र यो भित्ताको क्षेत्रफल बराबर हुन्छ। त्यस्तै यो वाला जुन यो झ्यालवाला भित्ता छ नि त, यो झ्यालवाला जुन भित्ता छ, यो वाला भित्ता, यो वाला भित्ताको क्षेत्रफल अनि यो वाला झ्यालको भित्ता हो, यो वाला झ्यालवाला भित्ताको क्षेत्रफल पनि बराबर हुन्छ। यो भित्ता र यो भित्ताको क्षेत्रफल पनि बराबर हुने भयो। अनि यो वाला भित्ता अनि यो वाला अगाडिपट्टिको भित्ता पनि बराबर हुने भयो। यो दुइटैको क्षेत्रफल के हुन्छ? यसको र यसको क्षेत्रफल पनि बराबर हुन्छ, त्यस्तै यसको र यसको क्षेत्रफल पनि बराबर हुन्छ। अब यसलाई यो भित्ता र यो भित्तालाई हेर्नुहोस् है, यो वाला भित्ता अनि यो वाला भित्ता, यो दुइटै भित्तालाई हामी के भन्छौँ? लम्बाइतिरका भित्ताहरू भन्छौँ। यो भित्ता अनि यो पछाडिको वाला भित्ता, यो भित्ताहरूलाई हामी के भन्छौँ? लम्बाइतिरका भित्ताहरू भन्छौँ। जहाँनिर चाहिँ कोठाका हजुरको कोठामा यदि चाहिँ के छ भन्दाखेरि यो दुईवटा भित्ताहरू लामा होलान्, अलिकति लामो लाम्चो आकारका होलान्, दुईवटा भित्ताहरू अलिकति छोटो होलान्। हो, त्यो जुन दुईवटा अलिकति लामो भित्ताहरू छ तिनीहरूको साइज अलिकति ठुलो छ भन्ने चाहिँ हो, त्योलाई चाहिँ हामी भन्छौँ लम्बाइतिरका भित्ता। अनि जस यो र यो, यसमा चाहिँ यो वाला अनि यो वाला, यो दुईटैको क्षेत्रफल के हुन्छ त? बराबर हुन्छ। यो दुईटा भित्तालाई हामी के भन्छौँ भन्दाखेरि चौडाइतिरका भित्ताहरू भन्छौँ। जुन चाहिँ छोटा भित्ताहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामी के भन्ने गर्छौँ? चौडाइतिरका भित्ताहरू भन्ने गर्छौँ। अब त्यति जानिसकेपछि अब यहाँनिर चाहिँ हेर्नु होला, यहाँनिर चाहिँ चार भित्ताको क्षेत्रफल भनेको चारवटा आयताकार भित्ताहरूको सतहहरूको क्षेत्रफलको योगफल भनेको यो चारवटा भित्ताहरू, यो अगाडिको, यो पछाडिको, यो बायाँपट्टिको, यो दायाँपट्टिको, यो चारवटै भित्ताहरूको क्षेत्रफल भनेको के हो त? चार भित्ताको क्षेत्रफल हो। अनि यहाँनिर चाहिँ अब चार भित्ताको क्षेत्रफल फाइनली के आएको छ भन्दाखेरि 2h into L plus B, 2h अनि ब्राकेटमा एल प्लस बी हुने रहेछ। अब यो कसरी भएको यो म बुझाउन चाहेँ। यहाँनिर के भयो भन्दाखेरि, यहाँनिर के भयो खासमा भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो जुन भित्ता छ, यो वाला भित्ता, यो वाला भित्ताको क्षेत्रफलको सूत्र के होला त? हजुरलाई चाहिँ मानौ के भन्यो भन्दाखेरि एउटा लम्बाइतिरको भित्ताको क्षेत्रफल निकाल्ने सूत्र लेख भन्यो इक्जाममा। अब यहाँनिर के गर्ने त भन्दाखेरि त्यो भित्ता कुन भित्ता भन्यो? लम्बाइतिरको भित्ता भन्यो मानौ। के भित्ता? लम्बाइतिरको भित्ता। अब लम्बाइतिरको भित्तामा अब त्यसको सूत्र के होला भन्दाखेरि लम्बाइतिरको भित्ता हो, यो भित्ता मानौ, यो एउटा कोठाको भित्ता मात्र बनाएँ मैले है, यति मात्र बनाएँ, यो लम्बाइतिरको भित्ता हो कोठाको, यो एउटा भित्ता हो, एउटा साइड हो बुझ्नुहोस्, एउटा वाल हो बुझ्नुहोस्। यो वालमा यो लम्बाइतिरको वाल हो है, लम्बाइ साइडवाला लामो वाला लाम्चो आकारको वाल हो, या छोटो आकारको वाल अर्को छ यहाँनिर बुझ्नुहोस् है। यो छोटो वाल छ यतापट्टि, यो लाम्चो वाल छ यतापट्टि नि, यो छोटो वाल होला अनि यतापट्टि नि लामो वाल होला। अब यहाँनिर के भयो भन्दाखेरि यो लम्बाइतिरको भित्ता भयो, यसको क्षेत्रफल कसरी निकाल्ने त? हजुरले जुनसुकै कुराहरूको यो पार्टमा चाहिँ जुनसुकै जस्तोसुकै जे जे पनि सोध्छ नि हजुरले चाहिँ मजाले हजुरले सोच्ने मात्र हो, हजुरले दिमागको प्रयोग गर्ने, सूत्र आफै बन्छ। अब हजुरले अब याद गर्न सक्नुहुन्छ, याद गर्नुहोस्। मान्नु हजुरलाई चाहिँ याद गर्न मन लाग्दैन है, अप्ठ्यारो लाग्छ, रट्नलाई मन पर्दैन, बुझेर पढ्न मन पर्छ भनेपछि यसको त एकदमै सजिलो छ। यो पार्टमा चाहिँ सूत्र याद गर्नुपर्ने जरुरी छैन, आफै याद भइहाल्छ, खालि सोच्ने मात्र हो। हजुरले चाहिँ इक्जाममा पनि कसरी बनाउने सूत्र त्यो मात्र बुझ्नुहोस्। अहिले म बताउँछु है कसरी चाहिँ सूत्रहरू क्रिएट गर्ने, के के बनाउने, यो सबै सूत्रहरू म बताएर देखाउँछु। अब यो कसरी भएको, के के भएको, यो सबै कुराहरू म बताउँछु। यो कुराहरू हजुरले चाहिँ ध्यान दिएर हेर्नु होला अनि इक्जाममा गएर यहाँनिर याद नगरेर जानुहोस्, इक्जाममा चाहिँ याद नगरे पनि पुग्छ। लास्टमा गएर त्यहाँनिर सोच्ने मात्र हो, सोचेपछि आफै सूत्र पनि लेख्न सक्नुहुन्छ। अब कसरी लेख्ने भन्दाखेरि अब यहाँनिर चाहिँ यो वाला ठाउँमा यो लम्बाइतिरको भित्ता हो, यसको क्षेत्रफल निकाल भन्यो भने लम्बाइतिरको भित्ता हो भनेको यो साइड भनेको यसको लेन्थ भयो, यो के भयो? लेन्थ भयो। अनि यो भनेको के भयो त? हाइट भयो। यो माथिको के भयो? यो हाइट भयो। अब यसको क्षेत्रफल भनेको के हुन्छ भन्दाखेरि एल इन्टु एच हुन्छ। के हुन्छ? एल इन्टु एच अथवा एलएच हुन्छ, एलएच हुन्छ। यसको यो एरियाको क्षेत्रफल के भन्यो? एलएच भयो। यस्तै यसको पछाडिपट्टि यो अगाडिपट्टिको भित्ता भयो। हेर्नुहोस् है, मैले चाहिँ यो वाला भित्ताको क्षेत्रफल के भने? एलएच भने, एलएच भने। यो अगाडिपट्टिको भित्ताको क्षेत्रफल के? एलएच। यो पछाडिपट्टिको भित्ताको क्षेत्रफल के होला? एलएच नै होला, किनकि मैले अगाडि भनेको थिएँ यो भित्तावाला, यो वाला भित्ता, यो अगाडिपट्टिको भित्ता अनि यो पछाडिपट्टिको भित्ता, यो वाला भित्ता अनि यो वाला, यो पछाडिपट्टिको जुन यो भित्ता छ, यो दुइटै भित्ताको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। अगाडिपट्टिको भित्ता र पछाडिपट्टिको भित्ताको क्षेत्रफल बराबर हुन्छ, त्यो दुइटैको साइज बराबर हुन्छ। भनेको अगाडिपट्टिको भित्ताको क्षेत्रफल एलएच हो भनेपछि यसैको पछाडिपट्टिको भित्ताको क्षेत्रफल पनि के होला? एलएच होला, एलएच होला। अब यहाँनिर चाहिँ मानौ हजुरले चाहिँ यो दुईटाको क्षेत्रफल निकाल भन्यो भने, दुईटाको क्षेत्रफल निकाल्ने सूत्र लेख भन्यो भने के गर्ला भन्दाखेरि एलएच एलएच कति हुन्छ? एउटा एलएचमा एउटा एलएच जोड्ने, कति एलएच भयो त? 2 एलएच भयो। अब त्यस्तै अब यतापट्टिको कुराहरू गरौँ।
यतापट्टिको भनेको यो त चौडाइतिरको भित्ता भयो। अब चौडाइतिरको भित्तामा के हुन्छ? यो भनेको यसको यो चौडाइ भयो, चौडाइ भनेको ब्रेथ बी भयो। अनि यो भनेको यो जुन यो छ यो वाला भनेको हाइट भयो। अब यसको क्षेत्रफलको सूत्र के होला? यसमा एल इन्टु एच हुन्छ भने यसमा के हुन्छ? बी इन्टु एच हुन्छ। यो वाला बी इन्टु एच भयो, यो साइडको वाला बी इन्टु एच भयो। अनि यहाँनिरको जुन यो भित्ता हुन्छ यसको पनि के भयो त? बी इन्टु एच नै भयो। भन्नुको मतलब जुन यो भित्ता छ, हजुरको जुन यो भित्ता छ, यो भित्ताको क्षेत्रफल बी इन्टु एच, त्यस्तै यतापट्टिको भित्ताको क्षेत्रफल पनि बी इन्टु एच, किनकि यो दुईटा पनि के हुन्छ? बराबर हुन्छ। यसको बी इन्टु एच भएपछि यसको पनि बी इन्टु एच, दुईटा भित्ताको क्षेत्रफल, चौडाइतिरका दुईटा भित्ताको क्षेत्रफलको सूत्र के हुने भयो त? B into H plus B into H भनेको एउटा बी इन्टु एचमा दुईवटा दोस्रो बी इन्टु एच जोड्ने भनेपछि एउटामा एउटा बी इन्टु एच जोड्दाखेरि कति हुन्छ त? दुईवटा बिएच हुन्छ, भनेको दुई बिएच। हेर्नुहोस् है, यसको दुई एलएच भयो, यसको के भयो? दुई बिएच भयो। अब यहाँनिर चाहिँ हजुरले चाहिँ चार भित्ताको क्षेत्रफल निकाल भन्यो, चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र लेख भन्यो। अब चार भित्ता भनेको के के, कुन कुन भित्ता हो भन्दाखेरि यो वाला एउटा भित्ता, यो वाला एउटा भित्ता, यो भनेको लम्बाइतिरका भित्ताहरू भयो। यो दुईवटा कस्ता भित्ताहरू? लम्बाइतिरका। एउटा यो अगाडिपट्टिको यो भित्ता, यो भित्ता भनेको लम्बाइतिरको एउटा भित्ता भयो। त्यस्तै यो एउटा अर्को भित्ता छ, यो भित्ता पनि त्यही लम्बाइतिरको भित्ता भयो, भनेको यो पनि लम्बाइतिरको भित्ता, यो पनि लम्बाइतिरको भित्ता हो। भनेको यो दुईवटा लम्बाइतिरका भित्ताको क्षेत्रफल के निकाल्यौँ भर्खर हामीले? दुई एलएच। त्यस्तै चौडाइतिरको भित्ताहरू पनि त हुन्छ, चारवटा भित्ताहरूमा दुईवटा यो भित्ताहरू भयो, दुईवटा यो भित्ताहरू, यो दुईवटा भित्ताहरूको क्षेत्रफल टु एलएच, यो दुईवटा भित्ताहरूको क्षेत्रफल टु बिएच। अब जम्मा कति भयो त? जम्मा निकाल भन्यो भनेपछि टु एलएचमा टु बिएच जोड्ने, यस्तो यो टु एलएचमा टु बिएच जोड्ने, two LH plus two BH हुने भयो। अब यहाँ पनि टू छ, यहाँ पनि टू छ, टू बाहिर आयो, यहाँ पनि एच छ, यहाँ पनि एच छ, टू बाहिर आयो भनेको, एच बाहिर आयो भनेको एच कमन आयो, दुई साझा छ यहाँ हेर्नुहोस् है, यहाँ पनि दुई छ, यहाँ पनि दुई छ, दुई साझा भयो, यहाँ पनि एच छ, यहाँ पनि एच छ, एच साझा भयो। अब यहाँ एल बच्यो, यहाँ बी बच्यो, अब भित्र के बच्यो? यहाँनिर यो दुई र एच बाहिर आयो, दुई यहाँ आयो, एच यहाँ आयो, अनि यहाँ के बच्यो? एल बच्यो, एल अनि प्लसको प्लस, अनि यहाँ पनि यहाँको दुई यहाँ आयो, यहाँको दुई यहाँ आयो, भनेको यहाँनिर के मात्र बच्यो? बी मात्र बच्यो, भनेको बी। भनेको यहाँ चार भित्ताको क्षेत्रफलको सूत्र के भयो त? दुई H into L plus B. यहाँ हेर्नुहोस्, यहाँ पनि यही हो, टु एच अथवा दुई H into L plus B, two H ब्राकेटमा L plus be, यहाँ पनि त्यही हो, टु एच ब्राकेटमा एल प्लस बी। अब कसरी निकाले त फेरि मैले बताइदिन्छु। यो एउटा यो अगाडिपट्टिको भित्ता, एउटा यो पछाडिपट्टिको भित्ता, अनि यो एउटा बायाँतिरको भित्ता, अनि यो दायाँतिरको भित्ता, यो चारवटै भित्ताहरूको क्षेत्रफललाई जोड्ने चार भित्ताको क्षेत्रफल भइहाल्यो। अब भुइँको क्षेत्रफल निकाल भन्यो, भुइँको क्षेत्रफल, भुइँ भनेको तल्लो ठाउँ। अब यहाँ तल्लो ठाउँमा हजुरहरूले चाहिँ यसो बुझ्नुहोस् कि अब के के कुराहरू हजुरले चाहिँ नाप्न सक्नुहुन्छ। हजुरलाई चाहिँ मानव फिता दियो भनेपछि त्यो फिताले चाहिँ मेजरिङ टेप दियो भनेपछि त्यो मेजरिङ टेपले चाहिँ हजुरले चाहिँ भुइँमा हजुरको त्यो जुन भुइँ छ, हजुरको जुन लेन्टर छ, त्यो लेन्टरमा चाहिँ हजुरले चाहिँ के के कुराहरू नाप्न सक्नुहुन्छ त है। अथवा भुइँ छ हजुरको जुन पनि छ सतह, जेको सतह पनि छ, त्यो सतहमा चाहिँ हजुरले चाहिँ के के कुराहरू नाप्न सक्नुहुन्छ त है। के के कुराहरू भनेको लम्बाइ, चौडाइ र उचाइमा के के कुराहरू नाप्न सक्नुहुन्छ है, के के कुराहरू नाप्न सक्नुहुन्छ त बुझ्नुहोस् त, यसरी सोच्नुहोस् त। लम्बाइ, चौडाइ र उचाइहरूमध्ये हजुरले चाहिँ मानव फिता दियो भने के के कुराहरू मजाले नाप्न सक्नुहुन्छ त। अब त्यहाँनिर चाहिँ हजुरहरूले चाहिँ भुइँमा हेर्नुहोस् है, हजुरको भुइँमा हेर्नुहोस्, हजुरले चाहिँ के के कुराहरू नाप्न सक्नुहुन्छ। भुइँ कति लामो छ त्यो नाप्न सक्ने भयो हजुरले, भुइँ कति चौडा छ त्यो पनि नाप्न सक्ने भयौँ। अब यहाँनिर के नाप्न सक्ने भएनौँ त? उचाइ कति मोटो छ भुइँ, कसरी नाप्ने त? भुइँ कति मोटो छ नाप्न सकिएन के, भुइँलाई नाप्न सकिएन। हजुरले चाहिँ माथिबाट भुइँलाई नाप्न त सक्नु भएन। हजुरले माथिबाट यसो सोच्नुहोस् त, कति लामो छ एक कुनाबाट अर्को कुनासम्म नाप्दाखेरि आइहाल्यो, कति चौडा छ त्यो पनि एक कुनाबाट अर्को कुनासम्म नाप्दाखेरि आइहाल्यो। अब भुइँ कति मोटो छ त, कति मोटो हो, त्यसको उचाइ कति छ त, त्यो त नाप्न सकिएन हो भनेपछि त्यसको त आन्सर आएन। भनेको भुइँ कति मोटो छ त्यसको आन्सर आएन भनेको त्यहाँनिर चाहिँ भुइँमा हजुरले चाहिँ लम्बाइ र चौडाइ मात्र नाप्न सक्नुहुन्छ है। मैले भनेको कुराहरू बुझ्नुहोस्, लम्बाइ र चौडाइ मात्र नाप्न सक्नुहुन्छ क्या भुइँमा। भनेपछि अब सूत्रमा पनि त्यही हो, लम्बाइ र चौडाइ मात्र नाप्न सक्नुहुन्छ भनेपछि भुइँको क्षेत्रफल पनि त्यही, यहाँ हेर्नुहोस्, भुइँको क्षेत्रफल भनेको एल इन्टु बी नै भएको छ, त्यही भएर L into B into H हुँदैन के हो। भनेको यहाँनिर के के कुराहरू नाप्न सक्नुहुन्छ त्यही सूत्रमा आउँछ। यहाँनिर के भुइँमा के के नाप्न सक्छ, एउटा लम्बाइ एउटा चौडाइ, त्यही भएर भुइँको क्षेत्रफल के भयो, एल इन्टु बी भयो।
अब सिलिङको पनि त्यही हो, सिलिङमा पनि हजुरले कति लामो छ त्यो सिलिङ त्यो पनि नाप्न सक्ने भयौँ, त्यस्तै कति चौडा छ त्यो पनि नाप्न सक्ने भयौँ हामी। भनेपछि लम्बाइ कति छ त्यसको त्यो पनि नाप्न सक्यौँ, चौडाइ कति छ त्यसको त्यो पनि नाप्न सक्यौँ। भन्नुको मतलब यहाँनिर लम्बाइ र चौडाइ नाप्न सक्यौँ। अब कति मोटो सिलिङ छ त, कति उचाइ कसको त्यसको कति छ त त्यो त नाप्न सकेनौँ। भनेपछि त्यसको उचाइ नाप्न सकेनौँ हामीले, कति मोटो सिलिङ छ कति उच्च सिलिङ छ त्यो त नाप्न सकेनौँ, तर कति लामो सिलिङ छ कति चौडा सिलिङ छ त्यो त मजाले नाप्न सक्यौँ हामीले सिलिङको। त्यसपछि चाहिँ त्यसको सूत्र के होला त भन्दाखेरि सिलिङको सूत्र के भयो त भन्दाखेरि जुन यो भुइँको सूत्र छ त्यही सिलिङको सूत्र हो, किनकि भुइँ र सिलिङको क्षेत्रफल त बराबर हुन्छ, यो मल्लो भाग र तल्लो भागको क्षेत्रफल त बराबर हुन्छ। भनेको यो माथिको जुन यो सिलिङ छ अनि यसको तलपट्टिको जुन यो भुइँ छ यो र यो त बराबर हुने हो। अब भुइँको क्षेत्रफल एल इन्टु बी हुन्छ भनेपछि सिलिङको क्षेत्रफल पनि एल इन्टु बी नै हुन्छ। सबै कुराहरू यहाँनिर दिएकै छ। अब भुइँ र सिलिङ भन्यौँ, अब क्वेसनले चाहिँ ध्यान दिएर पढ्नु होला। भुइँ र सिलिङ भनेको छ भनेपछि यहाँनिर चाहिँ के हुने रहेछ त सूत्र 2LB हुने रहेछ, 2LB है। भुइँ र सिलिङको क्षेत्रफल के हुन्छ 2LB हुन्छ। अनि चार भित्ता भुइँ र सिलिङ भनेपछि जम्मा जम्मा टोटल क्षेत्रफल कति हुन्छ यो सोध्यो कि चार भित्ताको अनि भुइँ अनि सिलिङको सबैको क्षेत्रफल सोध्यो भनेपछि 2 into LB plus BL LB plus BH plus HL यहाँनिर चाहिँ सूत्र छ। हजुरले चाहिँ अब कसरी याद गर्नुहुन्छ याद गर्नु होला, 2 into LB plus BH plus LH, अथवा चाहिँ मैले चाहिँ यस्तो पनि भन्छु है, यस्तो पनि छ, मैले त यस्तो पनि भन्छु, कहिले भन्छु भन्दाखेरि 2 है, यो यस्तो यो वाला सूत्र, यही वाला सूत्र चार भित्ता भुइँ र सिलिङको क्षेत्रफलको सूत्र के भने मैले 2 इन्टु मैले भनेको सूत्र है, यहाँनिर हेर्नुहोस् यही सूत्र हो, अगाडि पछाडि मात्र मैले मिलाएको छु, 2 into LH plus BH plus LB भन्छु म त। यो सूत्रलाई यसरी याद गर्नुहोस् है, 2 into LH plus BH plus LB, एकचोटि एलएच भन्ने, एकचोटि बिएच भन्ने, एकचोटि एलबी भन्ने, एकचोटि एलएच, एकचोटि बिएच, एकचोटि एलबी, अनि बाहिरपट्टि 2 into LH plus BH plus LB। मैले चाहिँ यो बुकमा चाहिँ यही सूत्र को प्रयोग गरेर चाहिँ सोलुसन गर्नेछु, क्वेसनहरूको सोलुसन यही सूत्रबाट गर्नेछु है। 2 into LH plus BH plus LB सूत्रबाट चाहिँ यहाँनिर चाहिँ सोलुसन गर्नेछु। हजुरले चाहिँ यही सूत्रमा फलो गर्नु होला। फेरि कहाँबाट आयो सूत्र भन्नु होला, यही सूत्र हो, खालि अगाडि पछाडि मात्र मैले चाहिँ मिलाएको यो। अब यहाँनिर यति हो, सूत्रहरूको कुराहरू भइसक्यो। अब सूत्रको कुरा भइसक्यो, अब चाहिँ अभ्यासमा जाउँ डाइरेक्ट, भिडियोलाई चाहिँ धेरै लामो नबनाऊ। हजुरलाई चाहिँ मैले बेसिक कुराहरू बताइसकेँ, ध्यान दिएर हेर्नु भएको छ भनेपछि अब यहाँ सोलुसनतर्फ जाउँ, के के भनेको छ यो क्वेसनहरूलाई पढ्दै गर्दाखेरि। अब यहाँनिर चाहिँ हजुरले यो दुईवटा कुराहरू चाहिँ मैले भनेको कुराहरूलाई चाहिँ राम्ररी सुन्नु भएको छ अहिलेसम्म भनेपछि चाहिँ मजाले अहिलेसम्म मैले जे जे कुराहरू पनि भने हजुरले चाहिँ ध्यान दिएर सुन्नु भएको थियो भनेपछि यो दुईवटाको आन्सरहरू हजुरले चाहिँ मजाले लेख्न सक्नुहुन्छ। यो दुईवटा क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 को आन्सरहरू हजुरले चाहिँ मजाले लेख्न सक्नुहुन्छ है। अब यो दुईवटाहरू आन्सरको आफै लेख्नु होला, मैले बताइसकेँ, सबै कुराहरू बताइसकेँ, यहाँको कुराहरू पनि आएको छ, मैले बताएको कुराहरूमा यहाँको कुराहरू पनि आएको छ है। अब हजुरले के गर्ने भन्दाखेरि चाहिँ सबै कुराहरूलाई चाहिँ ध्यान दिएर सुन्ने, दोस्रोचोटि यदि सुन्नु भएको थिएन भने दोस्रोचोटि सुन्नु होला, यो र यो दुईवटाको आन्सरहरू आफै लेख्नु होला है। मैले चाहिँ बताउँदैन किनकि मैले बताइसकेँ अगाडि नै। अब डाइरेक्ट मैले यसको आन्सर हो भनेर त बताइनँ, तर यहाँनिर क्वेसन पढ्नुहोस्, मैले भनेको कुराहरू ध्यान दिएर सुन्नु भएको थियो भनेपछि त्यसको आन्सर हजुरलाई थाहा छ। जस्तै आयताकार कोठाको विपरीत दिशाका भित्ताहरूको क्षेत्रफलमा के सम्बन्ध हुन्छ? अब कुनै आयताकार कोठा छ, त्यसको विपरीत दिशाका भित्ताहरूको क्षेत्रफलमा के सम्बन्ध हुन्छ भन्यो। अब यहाँनिर चाहिँ यो पनि आयताकार कोठा नै हो भने यसको विपरीत दिशाका भित्ताहरू भनेको यो भित्ता अनि यो भित्ता, त्यस्तै यो भित्ता अनि यो भित्ता, यो भित्ता र यो भित्तामा के सम्बन्ध हुन्छ त? हजुरलाई थाहा छ यो भित्ता र यो भित्ताको क्षेत्रफलमा के कस्तो सम्बन्ध हुन्छ? क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। हो, यो र यो यसको क्षेत्रफल के हुन्छ त? बराबर हुन्छ। त्यस्तै यसको र यसको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। हो, त्यही हो यो सम्बन्ध भने त्यही हो। यहाँनिर त्यस्तै अरू क्वेसनहरू पनि छ, यो क्वेसनहरू पनि हजुरले चाहिँ यो क्वेसनहरूको पढ्नु होला। त्यति इम्पोर्टेन्ट क्वेसनहरू छैन, यो 2 नम्बर क्वेसन त्यति इम्पोर्टेन्ट छैन एक्जामको हिसाबले, उसरी त इम्पोर्टेन्ट नै छ, बुझ्नुपर्छ हजुरले चाहिँ, बुझ्ने हो मेन भनेको इक्जामको लागि भन्दा पनि बुझ्नको लागि चाहिँ किताबहरू पढ्ने हो। अब यो क्वेसन र यो क्वेसनहरू हजुरले चाहिँ आफैले बनाउला। म क्वेसन नम्बर 3 तर्फ जान्छु। क्वेसन नम्बर 3 मा के भन्यो भन्दाखेरि लम्बाइ 8 मिटर, चौडाइ 5 मिटर र उचाइ 2.5 मिटर भएको एउटा आयताकार कोठाको, अब एउटा आयताकार कोठा रहेछ, त्यसको लम्बाइ 8 मिटर रहेछ, चौडाइ 5 मिटर रहेछ, उचाइ 2.5 मिटर रहेछ। लम्बाइ चौडाइ उचाइ दियो हामीलाई।
अब त्यसो हो भने यहाँनिर के सोध्यो? क नम्बरमा चाहिँ चार भित्ताको क्षेत्रफल, क नम्बरमा हामीलाई चार भित्ताको क्षेत्रफल, ख नम्बरमा चाहिँ भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। भनेको अब हामीलाई चाहिँ के के निकाल्नु पर्यो? चार भित्ताको क्षेत्रफल पनि निकाल्नु पर्यो, भुइँ र सिलिङको क्षेत्रफल पनि निकाल्नु पर्यो है। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि मैले यहाँ लेखिसकेँ के के कुराहरू दिएको छ भन्दाखेरि अब यहाँ आयताकार कोठाको हामीलाई लम्बाइ दियो 8 मिटर, चौडाइ दियो 5 मिटर, उचाइ दियो 2.5 मिटर। हामीलाई क नम्बरमा चाहिँ चार भित्ताको क्षेत्रफल, यसलाई मैले A1 भने यो बराबर वाट, भुइँ र सिलिङको क्षेत्रफल यसलाई मैले चाहिँ A2 भने यो बराबर पनि वाट, भनेको यो दुइटै पत्ता लगाउने। अब यहाँनिर सजिलो हो, सजिलो केही होइन, डाइरेक्ट सूत्रमा राख्ने, सोलुसन गर्ने। मैले अगाडि नै सूत्र भनिसकेँ, चार भित्ताको क्षेत्रफलको सूत्र लगाउँ। चार भित्ताको क्षेत्रफल, यसलाई चाहिँ A1 भनेका छौँ, A1। चार भित्ताको क्षेत्रफलको सूत्र के हो त? 2h into L plus B, यही सूत्र हो। हजुरले चाहिँ अगाडि ध्यान दिनुभएको थियो भनेपछि यो सूत्र हजुरले चाहिँ याद गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि अब 2 भनेको चाहिँ 2 भयो, एच भनेको चाहिँ हेर्नुहोस् त, एच भनेको उचाइ, एच भनेको 2.5 मिटर छ। भनेको अब यहाँ मिटर सिटर नराख्ने, यहाँ युनिटहरू चाहिँ नलेख्ने, यो लाइनमा युनिटहरू नलेख्ने, लेख्नुहुन्छ भने सबै ठाउँमा लेख्नु पर्यो। त्योभन्दा अहिले युनिटहरू नलेख्नुहोस्, पछाडि गएर लास्टमा जुन आन्सर आउँछ त्यो बेला चाहिँ युनिटहरू लेखाउँला। 2 भनेको 2 भयो, एच भनेको हाइट भयो, हाइट उचाइ, उचाइ भनेको चाहिँ 2.5 छ भनेपछि यहाँनिर चाहिँ के लेख्ने? 2.5 लेख्ने। फेरि यो ब्राकेट सुरु छ, ब्राकेट सुरु, लेन्थ लम्बाइ एल, एल भनेको 8 छ, यहाँनिर एलको ठाउँमा कति लेख्नुहोस्? 8 लेख्नुहोस्। फेरि प्लस छ, प्लस लेख्नुहोस्। फेरि यो बी छ, बी भनेको चाहिँ 5 भनेको यहाँनिर कति लेख्ने? 5 लेख्ने। ल अब यहाँनिर सोलुसन गरौँ, 2 इन्टु 2.5 अनि 8 भनेको यो 8 5 13 भयो, यो मल्टिप्लाई भयो, ब्राकेटभित्र सल्भ गरेँ यो 13 भयो। अनि यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यो ब्राकेटभित्र सोलुसन गरेपछि यहाँ 13 लेखेँ, अनि यहाँनिर मल्टिप्लाई त थिएन यहाँ कहीँ पनि भनेपछि यहाँनिर चाहिँ ब्राकेट हटाउँदाखेरि मल्टिप्लाई नै लेख्नुपर्छ, मल्टिप्लाई हजुरले चाहिँ लेख्नुहोला। अब यहाँनिर के भयो त, यो यसो मल्टिप्लाई गरौँ त कति हुन्छ त, के भयो कति भयो। अब यहाँ 2 इन्टु 2.5 इन्टु 13 छ, 2 इन्टु 2.5 इन्टु 13, यो भनेको चाहिँ 65 भयो। भनेको चार भित्ताको क्षेत्रफल कति रहेछ त? 65। अब युनिट लेख्नुपर्छ हामीले, युनिट यहाँ मिटरमा दिएछ भनेपछि क्षेत्रफलको युनिट हुन्छ मिटर स्क्वायर हुन्छ। ल आन्सर आयो, चार भित्ताको क्षेत्रफल रहेछ 65 मिटर स्क्वायर। अब ख नम्बरमा हामीले भुइँ र सिलिङको क्षेत्रफल निकाल्नु छ, भुइँ र सिलिङको क्षेत्रफल, ल अब त्यो पनि निकालौँ। भुइँ र सिलिङको क्षेत्रफल, यसलाई चाहिँ A2 भनेको छौँ। भुइँ र सिलिङको क्षेत्रफल भनेको छ। भुइँ र सिलिङको क्षेत्रफल हजुरलाई थाहा छ कि थाहा छैन? सूत्र हो 2LB। अब कसरी भयो त्यो मैले भनिसकेँ। भुइँमा के के नाप्न सक्नुहुन्छ हजुरले चाहिँ? भुइँमा एउटा लेन्थ नाप्न सक्नुहुन्छ, एउटा ब्रेथ नाप्न सक्नुहुन्छ, भनेको कति लम्बाइ छ यसको, कति चौडाइ छ यो नाप्न सक्नुहुन्छ। सेम हो सिलिङमा पनि त्यही लम्बाइ र चौडाइ मात्र नाप्न सक्नुहुन्छ। भनेको भुइँको क्षेत्रफल भनेको LB भयो, सिलिङको क्षेत्रफल भनेको के भयो त? LB भयो। दुइटैको LB LB भयो। एउटा LB मा अर्को LB जोड्दाखेरि दुईवटा LB भयो। हेर्नुहोस् है, एउटा LB छ, यहाँ पनि एउटा LB छ, एउटा LB मा प्लस गर्ने एउटा LB लाई भनेको दुईवटा LB भयो, एउटामा एउटा जोड्दाखेरि दुईवटा LB भयो। अब 2 भनेको चाहिँ 2 भयो इन्टु लेन्थ L, L भनेको चाहिँ हामीले कति लेखेका छौँ यहाँनिर? 8 लेखेका छौँ, क्वेसनले दिएको थियो, अनि चाहिँ 8 लेखौँ। अनि यहाँ बी छ भनेको मल्टिप्लाई गरेर बी को मान लेखौँ। बी भनेको चाहिँ कति छ भन्दाखेरि 5 छ, भनेको यहाँनिर कति लेखौँ? 5 लेखौँ। अब यहाँनिर चाहिँ मल्टिप्लाई गरौँ, 2 इन्टु 8 इन्टु 5, 2 इन्टु 8 इन्टु 5, यो भनेको चाहिँ 80 भयो, भनेको 80, 80। भुइँ अब यहाँ युनिट लेख्नुपर्छ, 80 त आयो, 80 के त? अब यहाँ मिटरमा दिएको थियो भनेपछि यहाँ क्षेत्रफल निकालिरहेको छौँ भनेपछि क्षेत्रफलको युनिट मिटरमा छ भने मिटर स्क्वायर, सेन्टिमिटरमा छ भने सेन्टिमिटर स्क्वायर, जेमा दिएको छ त्यसको स्क्वायर गर्ने क्षेत्रफलमा चाहिँ है। अब यहाँ 80 मिटर स्क्वायर चाहिँ हाम्रो यहाँ भुइँ र सिलिङको क्षेत्रफलको आन्सर भयो 80 मिटर स्क्वायर। ल क्वेसन नम्बर 3 यति नै हो। अब क्वेसन नम्बर 4 मा हेरौँ।
लम्बाइ 8.5 मिटर, चौडाइ 6 मिटर, उचाइ 2.4 मिटर भएको आयताकार कोठाको, अब हामीलाई के के दियो, लम्बाइ 8.5 मिटर भनेको लम्बाइ दियो, त्यस्तै चौडाइ 6 मिटर भनेर चौडाइ दियो, उचाइ 2.4 मिटर भनेर उचाइ दियो। भनेको लम्बाइ, चौडाइ, उचाइ तीनवटा कुराहरू हामीलाई दियो। चाहिने पनि यो तीनवटा कुरा नै हो। केही पनि कुराहरूलाई सोल्भ गर्नुको लागि लम्बाइ, चौडाइ, उचाइ दिएको भएपछि जस्तो सुकै कुराहरू सोधे पनि हजुरले सोल्भ गर्न सक्नुहुन्छ। यो तीनवटा कुराहरू हुनु पर्यो। अब त्यस्तो दिएपछि हामीलाई के के कुराहरू सोध्यो भन्दाखेरि भुइँको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्, सिलिङको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्, त्यस्तै लम्बाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्, अनि चौडाइपट्टिका दुईवटा भित्ताहरूको क्षेत्रफल कति हुन्छ यो पनि पत्ता लगाउने, चार भित्ताको क्षेत्रफल पनि पत्ता लगाउने, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल कति हुन्छ त्यो पनि पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसनहरू सोधेको छ। धेरै कुराहरू सोध्यो यहाँनिर चाहिँ, तर सजिलो सजिलो कुराहरू सोधेको छ, त्यस्तो केही अप्ठ्यारो घुमाएर क्वेसन सोधेको छैन। डाइरेक्ट क्वेसनमा हामीलाई चाहिँ यहाँ कुराहरू दिएर चाहिँ डाइरेक्ट क्वेसनहरू चाहिँ सोधेको छ यो क्वेसनमा चाहिँ। अब यहाँनिर चाहिँ मैले के के कुराहरू दिएको थियो, लम्बाइ, चौडाइ, उचाइ भनेर दिएको थियो। मैले यो तीनवटा कुराहरू यहाँनिर लेखेँ। आयताकार कोठाको लम्बाइ, चौडाइ, उचाइ, या लम्बाइ 8.5 मिटर, चौडाइ 6 मिटर, उचाइ 2.4 मिटर भनेको थियो। सुरुमा क नम्बरमा हामीलाई सोधिया हो भुइँको क्षेत्रफल, ए यसलाई मैले A1 भने, भुइँको क्षेत्रफल कति हुने यो पत्ता लगाउने, कति हुन्छ यो पत्ता लगाउनु पर्यो भुइँको क्षेत्रफल। अब भुइँको क्षेत्रफलको सूत्र लगाउने हो यहाँनिर। भुइँको क्षेत्रफलको सूत्र हुन्छ एल इन्टु बी। अब लेन्थ भनेको 8.5 छ, 8.5 इन्टु ब्रेथ, ब्रेथ भनेको 6 छ, 6। अब योलाई मल्टिप्लाई गरौँ, 8.5 इन्टु 6, यो गर्दाखेरि हाम्रो आयो 51, 51। अब यहाँ युनिट लेख्ने हो, क्षेत्रफलको युनिट, क्षेत्रफलको युनिट यहाँनिर मिटरमा दिएको छ भनेपछि के हुन्छ, मिटर स्क्वायर हुन्छ। ल, यो भुइँको क्षेत्रफल भइसक्यो। त्यस्तै सिलिङको क्षेत्रफल सोध्या हो। अब सिलिङको क्षेत्रफल ख नम्बरमा हामीलाई सोध्यो, सिलिङको क्षेत्रफल, सिलिङको क्षेत्रफल, सिलिङको क्षेत्रफल भयो, यसलाई चाहिँ A2 भनौँ। यो के हुन्छ भन्दाखेरि भुइँको क्षेत्रफल जति हुन्छ नि त सिलिङको क्षेत्रफल पनि त्यति नै हुन्छ। भुइँको यहाँनिर 51 मिटर स्क्वायर आएको छ, सिलिङको पनि त्यति नै हुन्छ, बराबर हुन्छ भनेको यहाँनिर डाइरेक्ट लेखिदिने 51 मिटर स्क्वायर। सिलिङको क्षेत्रफल भनेको पनि 51 मिटर स्क्वायर, दुइटै बराबर हुन्छ। भुइँको जति हुन्छ नि त 51 छ भने सिलिङको पनि 51 नै हुने भयो। क पनि आयो, ख पनि आयो, दुईवटा क्वेसनको आन्सर आयो। त्यस्तै लम्बाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल कति हुन्छ यो पनि पत्ता लगाउने हामीले। लम्बाइपट्टिका दुईवटा भित्ताहरूको क्षेत्रफल कति हुन्छ यो पत्ता लगाउने। म यसलाई चाहिँ A3 भन्छु, A3 हजुरले लेख्नु होला, लम्बाइपट्टिका दुईवटा भित्ताहरूको क्षेत्रफल भनेर यहाँनिर लेख्नु होला। अनि यो ब्राकेटमा भयो, के भने मैले लम्बाइपट्टिका दुईवटा भित्ताहरूको क्षेत्रफल भनेर यहाँ अगाडिपट्टि लेख्नु होला, अनि ब्राकेटमा A3। अब यो A3 भनेको कसरी पत्ता लगाउने भन्दाखेरि लम्बाइपट्टिका दुईवटा भित्ताहरूको क्षेत्रफलको सूत्र लगाउने यहाँनिर। अब एउटा भित्ताको क्षेत्रफलको सूत्र के हो त्यो पत्ता लगाउने, अब त्यसको अगाडिपट्टि 2 लगाइदिएपछि दुईवटा भित्ताहरूको क्षेत्रफल भयो। अब एउटा भित्ता मानौ यो लम्बाइतिरको भित्ता हो, यो लामोवाला भित्ता भयो, यसमा हुन्छ एउटा लेन्थ, एउटा हुन्छ यो हाइट, हामीले नाप्न सक्नेवाला। एउटा लेन्थ कति लामो छ, एउटा कति उच्च छ, यो दुईवटा कुराहरू नाप्न सक्ने भयो, एउटा लेन्थ एउटा हाइट, यो दुईवटा कुराहरू हामीले नाप्न सक्ने भयौँ। अब यसको फर्मुलामा पनि यो दुईवटा कुराहरू नै आउँछ, एल एच छ भनेपछि एल इन्टु एच नै आउँछ। अब यहाँ फर्मुला के होला, एउटाको लागि एलएच मात्र भयो भनेपछि अब दुईवटाको लागि अगाडिपट्टि 2 लगाइदिने, 2 एलएच होला। भनेपछि यहाँनिर चाहिँ लम्बाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल के होला, 2 एलएच। अब चौडाइपट्टि 2 एलएच। अब चौडाइपट्टिको लागि के होला त, चौडाइपट्टिका भित्ताहरूको लागि अब यहाँनिर चाहिँ के हुने भयो, चौडाइपट्टिको भित्ता त अलिकति सानो हुने भयो, चौडा कम हुने भयो, भनेपछि यो वाला चाहिँ यसको लागि चौडाइ हुने भयो, बी हुने भयो, यो वाला चाहिँ ब्रेथ हुने भयो, अनि यो चाहिँ उचाइ हुने भयो, एच हुने भयो। भनेपछि यो चाहिँ ब्रेथ, यो चाहिँ के हाइट। अब ब्रेथ र हाइट छ यहाँनिर दिएको कुराहरू भनेपछि यहाँ फर्मुलामा पनि त्यही आउने भयो, ब्रेथ र हाइट नै आउने भयो, बी र एच मात्रै आउने भयो। एउटा भित्ताको लागि के हो त, बिएच हो भनेपछि, बिएच हो भनेपछि दुईवटा भित्ताहरूको लागि 2 बिएच होला। भनेपछि अब चौडाइतिरको भित्ताको क्षेत्रफल निकाल्नको लागि 2 बिएच, लम्बाइतिरको भित्ताको क्षेत्रफल निकाल्नको लागि 2 एलएच फर्मुला लगाउने भयो हामीले।
ल लम्बाइतिरको दुईवटा भित्ताको क्षेत्रफल निकाल भनेको थियो। ग नम्बरमा चाहिँ लम्बाइपट्टिका भनेको दुईवटा भित्ताको क्षेत्रफल, त्यही भएर मैले यसलाई चाहिँ A3 भने। हजुरले लेख्नु होला लम्बाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल A3 बराबर 2LH भनेर यो फर्मुला भयो। 2 भनेको 2 हुने भयो। लेन्थ एल भनेको यो भइहाल्यो 8.5, यो 8.5 लेखौँ। अनि एच भनेको हाइट, हाइट भनेको छ यहाँनिर चाहिँ 2.4, भनेको यहाँनिर कति लेखौँ 2.4 लेखौँ। यो सबैलाई मल्टिप्लाई गर्दाखेरि 2 इन्टु 8.5 इन्टु 2.4 गर्दाखेरि हाम्रो आन्सर आयो 40.8, 40.8। अब युनिट लेख्ने हो, एरियाको युनिट यहाँनिर मिटर स्क्वायर लेखिरहेको छु, यहाँ पनि यही हो, मिटर स्क्वायर नै हो। सेन्टिमिटरमा दिएको कुराहरू छैन भने सेन्टिमिटर स्क्वायर हुने भएन, मिटर स्क्वायरमा नै आउने भयो आन्सर, किनकि यहाँ सबै कुराहरू यो लेन्थ, ब्रेथ, यो हाइट, उचाइ, यो तिनवटै कुराहरू मिटर मिटर मिटरमा दिएछ भने युनिटहरू पनि सबै मिटरमै हुने भयो। अब यहाँ गको आन्सर आयो। घ नम्बरमा के भनेको छ, चौडाइतिरका दुईवटा भित्ताहरू भनेको छ। चौडाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल कति हुन्छ? चौडाइपट्टिको लागि भनिहालेँ, चौडाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल निकाल्नको लागि सूत्र लगाउने हो 2BH formula चाहिँ। अब यसलाई चाहिँ म A4 भन्छु, A4, यसको फर्मुला हुन्छ 2BH। यहाँ अगाडिपट्टि हजुरले लेख्नुहोला चौडाइपट्टिका दुईवटा भित्ताको क्षेत्रफल भनेर अगाडिपट्टि लेख्नुहोला, अनि ब्र्याकेटमा चाहिँ A4 भयो, एरिया है, फोर्थ एरिया भयो, चौथोवाला एरिया भयो, किनकि यसलाई मैले A1 भने भुइँको क्षेत्रफललाई, सिलिङको वालालाई चाहिँ A2, लम्बाइतिरका दुईवटा भित्ताको क्षेत्रफललाई A3, चौडाइतिरका दुईवटा भित्ताको क्षेत्रफललाई चाहिँ A4 भने। अब यहाँनिर चाहिँ 2BH formula भयो, 2 भनेको 2 भयो, इन्टु ब्रेथ, ब्रेथ भनेको चाहिँ 6 मिटर छ, 6 लेखौँ यहाँनिर। त्यस्तै हाइट इन्टु हाइट भनेको चाहिँ हाम्रो छ, हाइट भनेको चाहिँ 2.4 छ, यहाँनिर कति लेखौँ 2.4 लेखौँ। यो सबैलाई मल्टिप्लाई गर्दाखेरि 2 इन्टु 6 इन्टु 2.4, यो सबैलाई मल्टिप्लाई गर्यो भनेपछि हाम्रो आन्सर आउँछ 28.8, 28.8 मिटर स्क्वायर हाम्रो यो चाहिँ के भयो आन्सर भयो। यो घ नम्बरको पनि आन्सर भयो। त्यसपछि ङ नम्बरमा हामीलाई सोध्यो चार भित्ताको क्षेत्रफल। यो ङ नम्बरमा हामीलाई चार भित्ताको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब चार भित्ताको क्षेत्रफल ङ नम्बरमा चाहिँ चार भित्ताको क्षेत्रफल पत्ता लगाउने, चार भित्ताको क्षेत्रफल, यसलाई म A5 भन्छु है त, A5। ल चार भित्ताको क्षेत्रफलको सूत्र लगाउने यसमा 2h into L plus B, 2h into L plus B, यो चार भित्ताको क्षेत्रफलको सूत्र भयो। अब 2 भनेको चाहिँ 2 भयो, हाइट h भनेको, यो हाइट भनेको 2.4 छ, भनेको यो h को ठाउँमा कति राख्ने 2.4 राख्ने इन्टु, त्यसपछि यहाँनिर ब्र्याकेट सुरु छ, ब्र्याकेट सुरु गरौँ। त्यसपछि यो लेन्थ भनेको चाहिँ छ हाम्रो 8.5, यहाँनिर कति गर्ने 8.5 लेख्ने। त्यसपछि चाहिँ के गर्ने प्लस गर्ने, त्यसपछि चाहिँ बी छ, बी भनेको ब्रेथ चौडाइ, चौडाइ बी भनेको चाहिँ 6 छ, 6 लेखौँ। अनि त्यसपछि चाहिँ के गरौँ, यसलाई क्यालकुलेटरमा एकैचोटि हान्छु म, 2 इन्टु 2.4 छ, 2 इन्टु 2.4, फेरि ब्र्याकेट सुरु, ब्र्याकेट सुरु, 8.5 प्लस 6 छ, 8.5 प्लस 6 छ, अनि ब्र्याकेट क्लोज छ, ब्र्याकेट क्लोज गर्छौँ। यो सबैलाई मल्टिप्लाई गर्दाखेरि आयो 69.6 आन्सर आयो, 69.6। अब यहाँ क्षेत्रफल निकालिरहेछ भनेपछि यहाँनिर चाहिँ युनिट के होला त, क्षेत्रफलको युनिट के होला मिटर स्क्वायर होला। चार भित्ताको क्षेत्रफल पनि आयो। त्यसपछि लास्टमा सोध्यो चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल कति हुन्छ, यो सोध्यो हामीलाई। त्यसपछि 6 नम्बरमा चाहिँ हामीलाई सोध्यो चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल, चार भित्ता त्यस्तै भुइँ र सिलिङको क्षेत्रफल, यसलाई चाहिँ म A6 भन्छु। यो भनेको के हो भन्दाखेरि चार भित्ताको भुइँ र सिलिङको यो सबैको जोड्ने हो, सजिलो छ हाम्रो, अब सूत्रमा नराख्दा पनि हुन्छ। यहाँ हेर्नुहोस्, चार भित्ताको क्षेत्रफल यहाँनिर भर्खर निकालेका छौँ 69.6 छ, 69.6 छ। फेरि भुइँ र सिलिङको भनेको छ भनेपछि भुइँको छ 51, सिलिङको छ 51, भनेपछि यहाँ दुइटैले जोडौँ 51 प्लस 51। यो चार भित्ताको क्षेत्रफल 69.6 छ, चार भित्ता भनेको छ सुरुमा, चार भित्ताकै लेख्यौँ 69.6। त्यसपछि भुइँ भनेको छ, भुइँ भनेको 51 छ, 51 लेख्यौँ। त्यसपछि सिलिङ भनेको छ। अब यहाँ सिलिङ भनेको चाहिँ 51 नै छ यो पनि, त्यही भएर यहाँनिर 51 लेख्यौँ। यो सबैलाई जोडौँ। अब 69.6 प्लस 51 प्लस 51, यो सबलाई जोड्दाखेरि यो आन्सर है, यहाँबाट आन्सर आयो। हजुरको पनि यस्तै आन्सरहरू रह्यो भने चिन्ता नगर्नुहोस्। यहाँनिर आन्सर लेख्ने बटन छ, यसमा थिच्नुहोस् अनि यहाँ माथि आन्सर लेखेर आउँछ। यो कति हो पत्ता लगाउनुको लागि यो बराबर थिच्नु होला। हजुरलाई थाहा छैन भने यस्तो गर्दाखेरि आन्सर आउँछ। अब यो फ्र्याक्सनमा दिएको छ, यसलाई डेसिमलमा लगाउनुको लागि यहाँ एसडी भन्ने बटन छ, एसडी, अनि यहाँनिर थिच्दाखेरि यो 171.6 रहेछ। यसको आन्सर 171.6 छ। अब यहाँ क्षेत्रफल निकालिरहेछ भनेपछि यसको पनि युनिट के हुन्छ? मिटर स्क्वायरमा नै हुन्छ। ल, चार भित्ता र भुइँ, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल पनि हाम्रो आयो भनेको यो 4 नम्बरसम्म सोलुसन भयो। अब त्यसपछि 5 नम्बरमा के भन्यो भन्दाखेरि एउटा सभा हलको चार भित्ताको क्षेत्रफल 135 मिटर स्क्वायर छ। उक्त सभा हलको लम्बाइ र चौडाइ क्रमशः 15 मिटर र 12 मिटर भए उचाइ कति होला? अब यहाँ चार भित्ताको क्षेत्रफल दियो हामीलाई, अनि त्यसपछि लम्बाइ र चौडाइ भनेर 15 मिटर र 12 मिटर दियो, उचाइ कति होला सोध्यो भनेको यहाँनिर हाइट सोध्यो। अब हाइट सोध्यो। अब यो पनि अप्ठ्यारो क्वेसन होइन, यसमा के के कुराहरू दिएको छ हजुरले ध्यान दिनु होला। त्यसपछि त्यसैको सूत्रमा राखेर चाहिँ हामीले सोलुसन गर्छौँ। जस्तै सुरुमै हामीलाई चार भित्ताको क्षेत्रफल 135 मिटर स्क्वायर भनेको छ भनेपछि चार भित्ताको क्षेत्रफल दिएको छ भनेपछि चार भित्ताको क्षेत्रफलको सूत्र लगाएर यहाँनिर के हुने भयो? सोलुसन हुने भयो। अब चार भित्ताको क्षेत्रफलको सूत्रबाट हामीले चाहिँ सोलुसन गर्नेछौँ। अब 5 नम्बरमा चाहिँ हामीलाई चाहिँ यहाँ के के कुराहरू दियो यो लेखौँ। यहाँ चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल ल यसलाई चाहिँ हामीले के बनाऊँ अहिलेको लागि ए बनाऊँ। ए भनेको चाहिँ 135 मिटर स्क्वायर छ, 135 मिटर स्क्वायर। अब त्यस्तै उक्त सभा हलको लम्बाइ र चौडाइ भनेको छ। सभा हलको लम्बाइ र चौडाइ, सभा हलको लम्बाइ त्यस्तै चौडाइ, लम्बाइ भनेको एल भयो, चौडाइ भनेको बी भयो। त्यसपछि हामीलाई उचाइ भनेको छ, उचाइ भनेको एच भयो, उचाइ भनेको एच। यो तिनवटै कुराहरू हामीलाई चाहिँ सोधिया, दुईवटा कुराहरू दिएर तेस्रो कुराहरू सोधिया छ। अब यहाँनिर के भन्यो त, लम्बाइ भनेको हेर्नुहोस् है, लम्बाइ र चौडाइ क्रमशः भनेको लम्बाइ चाहिँ 15 मिटर, चौडाइ चाहिँ 12 मिटर। भनेको लम्बाइ कति त 15 मिटर, चौडाइ कति 12 मिटर, उचाइ कति वाट यो सोध्यो हामीलाई उचाइ कति होला भनेको चाहिँ उचाइ कति होला यो निकाल्ने हो, उचाइ हामीलाई थाहा छैन। अब यहाँनिर के गर्ने हो भन्दाखेरि चार भित्ताको क्षेत्रफल ए भनेर 135 मिटर स्क्वायर लेखेका छौँ। अब भनेपछि अब के गर्ने त, अब चार भित्ताको क्षेत्रफल ए बराबर 135 मिटर स्क्वायर जुन छ, अब चार भित्ताको क्षेत्रफलको सूत्र लगाउने हो अनि भ्यालुहरू राखेर सोलुसन गरेर आन्सर निकाल्ने हो। चार भित्ताको क्षेत्रफलको सूत्र, चार भित्ताको क्षेत्रफलको सूत्र हुन्छ 2h into L plus B। यो चार भित्ताको क्षेत्रफलको सूत्र भयो। चार भित्ताको क्षेत्रफल भनेको छ भने चार भित्ताको क्षेत्रफल भनेको 2h into L plus B। अनि यहाँ बराबर छ, बराबर लेख्ने, 135 मिटर स्क्वायर छ, 135 मिटर स्क्वायर भयो। 2 भनेको 2 भयो, एच भनेको हामीलाई थाहा छ त, एच भनेको थाहा छैन, निकाल्नु छ, एच को त एच भयो। त्यसपछि एल प्लस बी छ, अब एल भनेको 15, बी भनेको 12, भनेको यहाँनिर 15 मिटर प्लस 12 मिटर लेखौँ। यहाँनिर कति छ, 135 मिटर स्क्वायर छ। अब 2h को 2h भयो, 15 मिटरमा 12 मिटर जोडौँ, 15 10 25 2 27, 27 मिटर बराबर 135 मिटर स्क्वायर। अब 27 दुना है, 27 इन्टु 2 गरौँ, 54, 54 भयो। अब यहाँ एच को 54 मिटर लेखौँ, मिटर, अनि यहाँ एच छ, यसलाई चाहिँ मल्टिप्लाई गरेर एच लेखौँ। हेर्नुहोस् है, 27 इन्टु 2 54 मिटरको मिटर। अब यहाँ एचलाई चाहिँ मैले मल्टिप्लाई गरेर एच लेखिदिएँ, अलग लेखिदिएँ, अलग अलग लेखिदिएँ। अब यहाँ 135 मिटर स्क्वायर छ।
त्यसपछि यहाँ 54 मिटर हेर्नुहोस् है, मल्टिप्लाईमा छ एचसित, हामीले एचको भ्यालु निकाल्ने हो नि त, एच भनेको थाहा छैन, एचको भ्यालु निकाल्ने हो भनेपछि यो बराबरको अब यो साइडमा चाहिँ हामीले एच लेख्नु पर्यो। एचको भ्यालु निकाल्नको लागि यो एचलाई चाहिँ लेखौँ। अब यहाँनिर चाहिँ जुन 54 मिटर छ, हामीले त एच भनेर निकाल्ने हो भनेको यो 54 मिटरको काम छैन। यहाँनिर यो बराबरको यो बराबरको यो साइडतिर हामीले एच भनेर निकाल्ने हो, कति छ एचको भ्यालु त्यो निकाल्ने हो। अब यो 54 मिटरलाई हटाउनु पर्यो, यो 54 मिटरलाई यहाँबाट यतापट्टि लग्नु पर्यो। अब यहाँनिर 54 मिटर गुणामा छ एचसित, 54 मिटर गुणामा छ एचसित। अब गुणामा भएको 54 मिटरलाई बराबरको पल्लो साइडमा लग्यौँ भनेपछि भागमा जान्छ। अब यहाँ यहाँनिर एच नै लेखौँ। अब यो 54 मिटर जुन छ यसलाई उतापट्टि लेखौँ, 135 मिटर स्क्वायर यहाँनिर छ, मिटर स्क्वायर, अनि यहाँनिर 54 मिटर यहाँनिर भाग गरौँ, 54 मिटर। अब 135लाई चाहिँ 54ले भाग गरौँ, 135, 135 भागा 54, यो भनेको आयो 2.5। भनेको हाइट भनेको कति रहेछ त 2.5। अब यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् है, मिटर स्क्वायर भनेको metre into metre, metre square हेर्नुहोस्, मिटर स्क्वायर भनेको के हो त मिटर इन्टु मिटर। कतिवटा मिटर? दुईवटा मिटर। यहाँ मिटरको माथि 2 लेखा छ भनेपछि, एमको माथि 2 लेखा छ भनेपछि दुईवटा मिटर रहेछन्। यहाँनिर कति छन् त? एउटा मात्र मिटर छ, भनेको एउटा मिटरले दुईवटा मध्येको एउटा मिटर काट्यो के। अब यहाँ कतिवटा मिटर बच्यो छ? एउटा मात्र मिटर बच्यो भनेपछि यहाँनिर 2.5 के हुने भयो? मिटर बच्यो। यहाँनिर के भयो है, म बताउँछु एकछिन। यो हेर्नुहोस्, 135 भागा 54 गर्दाखेरि 2.5 भयो। अनि यहाँ मिटर स्क्वायर थियो, अहिले चाहिँ नकाटौँ, यहाँनिर यस्तै लेखौँ, म हजुरलाई चाहिँ बुझाउनुको लागि यहाँनिर सल्भ गरेर देखाउँछु। यहाँ मिटर स्क्वायर थियो, यहाँ मिटर थियो। मिटर स्क्वायर भनेको मिटर इन्टु मिटर, तलपट्टि के छ भागामा मिटर छ, यहाँ मिटर लेख्नुहोस्। अब यहाँ एउटा मिटरले एउटा मिटर काट्यो भनेपछि यहाँनिर के बच्यो त? अब यहाँ 2.5 अनि यहाँ एउटा मिटरले एउटा मिटर त काटिहाल्यो भनेपछि यहाँ माथि एउटा मिटर बचिएको छ, भनेपछि यहाँनिर 2.5 के लेखौँ? मिटर लेखौँ। यसरी चाहिँ यहाँ के भयो, हाम्रो हाइट उचाइ कति भयो त? 2.5 भयो। यहाँनिर चाहिँ देयरफोर सभा हलको उचाइ एच बराबर 2.5 मिटर रहेछ। यति हामीले चाहिँ भन्यौँ। यो आन्सर भयो, सभा हलको उचाइ चाहिँ 2.5 मिटर रहेछ। अब ल यो 5 नम्बर पनि हामीले सोलुसन गरिसक्यौँ। अब क्वेसन नम्बर 6 छ, क्वेसन नम्बर 7, यो पनि यस्तै यस्तै टाइपको क्वेसनहरू हो। यहाँनिर हेर्नुहोस् त, एउटा कोठाको चार भित्ताको क्षेत्रफल 432 फिट स्क्वायर छ, अनि उक्त कोठाको चौडाइ र उचाइ क्रमशः 14 फिट र 9 फिट भए लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ पनि यही हो, सेम चार भित्ताको क्षेत्रफलबाट हामीले चाहिँ सोलुसन गरेर चाहिँ यहाँनिर चाहिँ लम्बाइ निकाल्ने हो। त्यस्तै ईशानको आफ्नो सुत्ने कोठाको परिमिति 60 मिटर छ, अनि चार भित्ताको क्षेत्रफल यो 144 मिटर स्क्वायर छ भने कोठाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर चाहिँ हामीले चाहिँ परिमितिको सूत्र अनि चार भित्ताको क्षेत्रफलको सूत्रबाट चाहिँ हामीले चाहिँ सोलुसन गर्दाखेरि चाहिँ आन्सर चाहिँ आउँछ। अब यहाँनिर चाहिँ हजुरले यो दुईवटा क्वेसनहरू पनि बनाउनु होला। अब हजुरले चाहिँ बनाउन सक्नुभयो भने ठिकै छ, नत्र म चाहिँ यसको सोलुसन चाहिँ पार्ट 2 भिडियोमा चाहिँ दिनेछु। यसको सोलुसन चाहिँ मैले दोस्रो भिडियो यसै अभ्यासको पार्ट 2 भनेर मैले हालिदिन्छु। यो पार्ट फर्स्ट भयो, यो पार्ट 1 भिडियो भयो, यसैको मैले दोस्रो पार्ट बनाउँछु, पार्ट 2 भिडियो। त्यो पार्ट 2 भिडियोमा चाहिँ मैले चाहिँ यहाँनिर बचेका सबै क्वेसनहरू एउटै भिडियोमा चाहिँ सोलुसन गरिदिन्छु। यो पुरै जति पनि क्वेसनहरू छन् क्वेसन नम्बर 10 सम्मका सबै क्वेसनहरूको सोलुसन चाहिँ त्यो पार्ट 2 भिडियोमा आउनेछ। किनकि यो भिडियो एकदमै लामो भइरहेछ, फेरि दुई दुई घन्टासम्म त्यो भिडियो पुग्छ, 2 घन्टा भने धेरै ठुलो पुग्छ, 2 घन्टा भन्दा पनि 2.5 घन्टासम्म पुग्ने हुन्छ। त्यही भएर चाहिँ त्यति लामो भिडियो नबनाऊ। अब आजको लागि चाहिँ यति नै गरौँ। यो भिडियोले चाहिँ अहिलेसम्म हेर्दै हुनुहुन्छ तर लाइक गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन अनि कमेन्ट पनि गर्नु भएको छैन भनेपछि त्यो तिनवटै कुराहरू गरेर आफ्नो साथीहरू जति पनि हजुरको क्लासमा पढ्ने सबै साथीहरू छ त्यो सबै साथीहरूमा चाहिँ सेयर गर्नु नभुल्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.
हम तोड़ गए जब तुम झुके।